सबैजनालाई जय मसीह, जय मसीह। परमेश्वरको स्तुति होस्। परमेश्वरले आज हामीलाई यो सुन्दर समय दिनुभएको छ कि उहाँको आराधना गर्नलाई। आमेन। खुसी हुनुहुन्छ नि? आज सबैजना एकदमै खुसी देखिनु भएको छ। परमेश्वरको स्तुति होस्। हाम्रो परिस्थिति जस्तो भए तापनि हामीभित्र चाहिँ येशू हुनुहुन्छ। आमेन। हामीलाई हाम्रो जीवनमा हामीले भने जस्तो नहोला, अनि कतिचोटि उतार चढाव, कतिचोटि दुःख कष्ट होला, तर पनि हामी भित्र जुन येशू हुनुहुन्छ नि, उहाँले चाहिँ हामीलाई जहिले पनि खुसी राख्नुहुन्छ। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आज त्यत्तिकै यो ठाउँमा उपस्थिति भएका छैनौँ। जीवित परमेश्वरले हामीलाई अचम्म तरिकाले यो भवनमा ल्याउनु भएको छ अनि उहाँको शान्ति, आनन्द अनि उहाँको प्रेमलाई महसुस गरेर अनि धेरै कुराहरू परमेश्वरले दिने मात्र होइन कि हामी उहाँबाट एउटा हृदयमा आनन्द पाएर जाने व्यक्ति बनेका छौँ। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ यो समयमा। अनि जसै हामी खडा हुन्छौँ त्यतिखेर हामीले भन्नेछौँ, आज म परमेश्वरलाई आराधना गर्नको लागि आएको छु। हालेलुया। एकछिन हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। ओ हालेलुया परमेश्वर, हालेलुया, हालेलुया। यो हाम्रो शारीरिक आँखाहरूलाई बन्द गर्नेछौँ यो समयमा अनि प्रभुलाई हामी उचाल्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आएका छौँ। हामी तपाईँलाई आत्मा र सत्यतामा आराधना गर्न आइरहेका छौँ परमेश्वर। ओ हालेलुया। प्रिय, हामी कोही पनि चुप बस्ने छैनौँ यो समयमा। हामी हाम्रो हृदयहरूलाई खोल्नेछौँ अनि प्रिय, हाम्रो दुःख र कष्टलाई येशूको अगाडि ल्याउनेछौँ अनि येशूले हामीलाई अनन्त जीवनमा ल्याउनु भएको छ। अनि उहाँलाई भन्नेछौँ, प्रभु, म यो सङ्कष्टमा छु, यो दुःखमा छु, आज म तपाईँको उपस्थितिमा आएको छु, तपाईँले मलाई सहायता गर्नुहोस्। जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर समय तपाईँको हातमा राख्दछौँ। हामी हरेक तपाईँको छोराछोरीहरू तपाईँको उपस्थितिमा तपाईँलाई आराधना गर्न आइरहेका छौँ। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो समयमा हामी आत्तिने छैनौँ, हामी नाच्नेछौँ, गाउनेछौँ। परमेश्वरलाई।
पवित्र हात उचाल्दै, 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 पवित्र हात उचाल्दै,
Thank you, Lord.
पवित्र हात उचाल्दै।
प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी ताली बजाउँदै परमेश्वर। सर्वशक्तिमान जीवित परमेश्वर पिता, प्रभु येशू, तपाईँ परमेश्वरले हामीलाई परिवर्तन गर्नुभयो परमेश्वर। हे परमेश्वर, हामी अयोग्य मानिसहरूलाई तपाईँले आफ्ना छोराछोरी बनाउनु भयो परमेश्वर। हामी संसारको भिडमा हराइरहेको मानिसहरूलाई तपाईँले आफ्नो राज्यमा बोलाउनु भयो प्रभु। हामी आशाविहीनका मानिसहरूलाई तपाईँले आशा दिलाउनु भयो परमेश्वर। हामीलाई मृत्युपछि के हुन्छ भन्ने कुराको हामी थाहा नभएका मानिसहरूलाई तपाईँले स्वर्गको अनन्तको राज्य हामीलाई देखाइदिनु भयो परमेश्वर। किनभने तपाईँ धर्मी अनि योग्य येशू हुनुहुन्छ। तपाईँ एकमात्र थुमा हुनुहुन्छ। तपाईँ येशूले हामीलाई असल मार्ग देखाउनु भएको छ। यसकारण यो ठाउँमा तपाईँको भवनमा परमेश्वर हामी त्यत्तिकै जानी नबुझी, नजानेर नबुझेर हामी आएका होइनौँ परमेश्वर। हामी जानेका छौँ, हामी बुझेका छौँ अनि तपाईँलाई आराधना गर्छौँ। र तपाईँले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक स्वर्गका पिताकहाँ कोही आउन सक्दैन। किनभने त्यो तपाईँको वचन हो परमेश्वर। तपाईँ येशूले हामी तपाईँलाई पछ्याउने व्यक्तिहरूको लागि तपाईँले हामीलाई देखाउनु भएको बाटो हो। Jesus, hallelujah. प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो समयमा हामीले आफ्नो हृदयलाई खोल्नेछौँ, प्रभुलाई भन्नेछौँ। हामीलाई थाहा छैन प्रिय, हामी एकअर्काको जीवनमा के छ, के भइरहेको छ, त्यो हामी मानिसलाई, हाम्रो साथीभाइलाई, हाम्रो छिमेकीलाई प्रिय कतिचोटि थाहा हुँदैन। तर 24 घन्टा जान्नुहुने, बुझ्नुहुने प्रभु येशू ख्रीष्ट तपाईँ मेरो साथमा हुनुहुन्छ। यसकारण यो समय चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आग्रह गर्न चाहन्छु, तपाईँले आफ्नो हृदयलाई कठोर नपार्नुहोस्, तपाईँले आफ्नो हृदयलाई प्रभुप्रति फर्काउनुहोस् अनि उहाँले तपाईँको प्रश्नको उत्तर दिनुहुनेछ। हालेलुया। धन्यवाद परमेश्वर। हामी कतिचोटि परमेश्वर नजानेर अल्मलेर हामी तपाईँलाई पुकार्दैनौँ परमेश्वर। तपाईँ राजा हुनुहुन्छ अनि परमेश्वर यो पृथ्वीमा तपाईँले हामीलाई तपाईँमा भएको शान्ति र आनन्द दिनुभएको छ। तर प्रभु, यो पृथ्वी छोडेर गए तापनि तपाईँको राज्यमा हामीलाई तपाईँले स्वागत गर्नुभएको छ परमेश्वर। ओ
परमेश्वरले येशू पठाए बाचा बाचा गाइदिन।
Thank you, Lord.
तिनले मरे क्षमाको लागि, हालेलुया, हालेलुया, हालेलुया। Thank you Lord, thank you Lord परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र परमेश्वर। प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाइबलमा एउटा घटना छ। कलवरी क्रुसमा जब येशू ख्रीष्टसँग दुईजना चोरहरू क्रुसमा टाँगिएका थिए प्रिय, त्यहाँनिर एकजनाले भन्छ, तपाईँ येशू होइन र? तपाईँ आफैलाई बचाउनुहोस् र हामीलाई पनि बचाउनुहोस् भनेर एकजना उसको साथीले भन्छ। तर एकजनाले भन्छ, त पनि त्यही दण्डमा छस्, तर पनि डर मान्दैनस्? हामीले त आफूले गरेको, हामीले आफूले गल्ती गरेको, त्यो एउटा गल्ती गरेको प्रायश्चित हामी भोगिरहेका छौँ। तर येशू ख्रीष्ट त कुनै पाप गर्नुभएको छैन र पनि हामीसँग क्रुसमा टाँगिनु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि त्यो व्यक्तिले भन्दछ, प्रभु येशू, तपाईँ आफ्नो राज्यमा जाने बेला मलाई सम्झनुहोस् है। अनि येशूले त्यसलाई भन्नुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चोरलाई एउटा आशा थिएन, म अब गल्ती गरेको मान्छे हो, क्रुसमा टाँगिएको छु भन्ने कुरा, अब मृत्यु के हो, मृत्युपछि के हुन्छ भन्ने कुरा उसलाई थाहा थिएन। तर उसको हृदयमा येशू ख्रीष्टलाई उसले बास दियो। प्रिय, येशू ख्रीष्टलाई उसले आफ्नो हृदयमा स्वीकार्यो। सेम दुईटाको गल्ती, गल्ती त दुईटाले गरेका थिए, तर एउटाले स्वीकार्यो, एउटाले स्वीकारेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उसले आफ्नो हृदयमा प्रभु येशू ख्रीष्टलाई स्वीकार्यो। प्रभु, मलाई तपाईँको राज्यमा जाने बेलामा मलाई सम्झिनुहोस् है भन्यो। येशूले भन्नुभयो, तिमी आज मसँगै स्वर्गलोकमा हुनेछौ। हामी त्यस्तै व्यक्ति हौँ प्रिय, हामी त्यतिकै आएका होइनौँ। येशू ख्रीष्टलाई हामीले हाम्रो हृदयमा बास दिएका छौँ। येशू ख्रीष्ट चाहिँ हामीभित्र काम गर्नुभएको छ, हामीभित्र बस्नुभएको छ, राज्य गर्नुभएको छ, अनि हामीलाई अनन्त जीवन दिनुभएको छ। Oh, hallelujah. Thank you, Lord. तपाईँको मुहार ममाथि चम्काउनु। मेरो हाम्रो ठाडो उठाउनेछौँ यो समयमा। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको मुहार ममाथि चम्काउनु। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु। तपाईँको मुहार ममाथि चम्काउनु। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको मुहार ममाथि चम्काउनु। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पवित्र परमेश्वर, तपाईँले हामीलाई परिवर्तन गर्नुभएको छ। परमेश्वर, तपाईँले मोशालाई परिवर्तन गर्नुभयो परमेश्वर, तपाईँले पत्रुसलाई परिवर्तन गर्नुभयो प्रभु येशू, तपाईँले पावललाई परिवर्तन गर्नुभयो। यी तपाईँका प्रियहरू, यी तपाईँका दासहरू परमेश्वर, हामी जस्तै मानिसहरू थिए, उनीहरूले तपाईँ येशूलाई विश्वास नगर्नुभन्दा अगाडि उनीहरूको जीवन प्रभु हाम्रै जस्तो थियो। उनीहरू हत्या गरे, उनीहरूले धेरै खालको मानिसहरूलाई सताए, दुःख दिए। प्रिय तपाईँ परमेश्वरले उनीहरूको जीवनलाई परिवर्तन गर्नुभयो। पावल जब दमस्कसको यात्रामा उनले तपाईँका चेलाहरूलाई, तपाईँ येशूलाई फलो गर्ने, तपाईँ येशूको प्रार्थना गर्ने मानिसहरूलाई उनले सताए, दुःख दिए, कुटे, पिटे। तर उनलाई थाहा थिएन प्रभु म के गर्दैछु भन्ने कुरा। पवित्र परमेश्वर, जब त्यो यात्रा गर्ने क्रममा तपाईँको चमक पावलमाथि पर्यो प्रभु, उनी लडे, उनी आँखा नदेख्ने भए, अनि उनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि येशूले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। पवित्र परमेश्वर, तपाईँ उनको जीवनलाई परिवर्तन गर्नुभयो, तपाईँ जस्तै बनाउनु भयो प्रभु। जब उनले त्यो तपाईँको चमक उनको जीवनमा आएर उनी परिवर्तन भए, उनको जीवनमा दुःख र कष्टको बिचमा उनी पछि हटेनन्। पावलले तपाईँलाई आराधना गरे, तिम्रो ठोकेर मानिसहरूले जेलको कुनामा राखे र पनि तपाईँलाई उनले पुकारा गर्न छोडेनन्। प्रभु तपाईँलाई धन्यवाद। तपाईँमा परिवर्तन गर्ने शक्ति छ प्रभु, हामी विश्वास गर्छौँ। तपाईँले मरेको मानिसलाई जीवित पार्न शक्ति छ। तपाईँले गरिब, विधवा, अनाथ यस्ता व्यक्तिहरूलाई प्रेम गर्ने तपाईँमा प्रेम छ परमेश्वर। सबै परिस्थितिका मानिसहरूलाई, सबै कुराका मानिसहरूलाई, जुन कुरा, जुन मान्छेलाई जुन अवस्थामा जुन कुराको खाँचो छ त्यो मानिसलाई तपाईँले वास्ता गर्नुहुने तपाईँमा त्यो एउटा असल गुण छ परमेश्वर। हालेलुया परमेश्वर, हामी हरेकको प्रार्थना, हरेकको आराधनालाई पिता तपाईँले ग्रहण गर्नुभएको छ। हामी तपाईँको छोराछोरीहरू हामी खुसी भएका छौँ प्रभु तपाईँलाई आराधना गरेर। स्वर्गीय पिता, तपाईँ पनि खुसी हुनुहुन्छ, हामी विश्वास गर्छौँ। तपाईँलाई सदा सर्वदा आराधना गर्न सकौँ परमेश्वर, तपाईँको महिमा गर्न सकौँ प्रभु। हाम्रो परिस्थितिहरू जस्तो सुकै होस्, हामी चाहे रित्तिएर एकदम एकदम बेकामको हौँ, हाम्रो जीवनमा हामीसँग चाहे धन सम्पत्ति मान इज्जत कुनै पनि कुरा नभए तापनि परमेश्वर हामी तपाईँलाई आराधना गर्नेछौँ प्रभु। हामी ती कुराहरूलाई टाढा राख्नेछौँ अनि तपाईँलाई आराधना गर्नेछौँ, किनभने तपाईँमा सबै थोक छ प्रभु। Thank you प्रभु, हामीले गरेका हरेक आराधनालाई स्वीकार्नु भएको लागि धन्यवाद, धन्यवाद। सबै आदर इज्जत महिमा तपाईँलाई दिइकन हामी मण्डली मिलिकन आशिष माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।